रवि लामिछानेमाथि अहिले रूपन्देहीमा मुद्दा चलिरहेको छ र आजबाट थुनचेक बहस सुरु भएको छ। थुनचेक बहसको सुरुमा सरकारी वकिलहरूले बहस गरिरहेका छन्। बहसका क्रममा उनीहरूले बुटवल 11 को ठेगानामा सुप्रिम सहकारीबाट लगानी भएको ऋणको जिम्मेवार रासोपाका सभापति रवि लामिछाने नै भएको जिकिर गरेका छन्। जारी बहसमा बहस गरिरहेका सरकारी वकिलहरूले बहसका क्रममा कागजपत्रले उक्त ठेगाना प्रवाह भएको, ऋण गोर्खा मिडिया नेटवर्कमा नै गएको बताएका हुन्। बुटवलको 11 नम्बर वडाको लागि ऋण लिनका लागि निवेदन दिने रवि लामिछाने म होइन भनेर भन्नुभएको छ। इजलासमा सरकारी वकिलले भनेका छन्, तर कागजपत्रले ऋण उहाँकोमा गएको देखिन्छ, ऋण उहाँले नै चलाउनु भएको छ। गोर्खा मिडिया नेटवर्कको पुँजी बढाएर 12 करोड पुर्याउने बेलामा 15% सेयर बापत रविले 1 करोड 80 लाख रुपियाँ हाल्नुपर्ने अवस्था सिर्जना भएको थियो। उक्त रकम बुटवलको सुप्रिम सहकारीबाट ल्याएको पाइएको संसदीय विशेष छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। रवि लामिछाने बुटवल 11 को ठेगानामा फर्जी ऋणी खडा गरेर रकम निकालिएको समितिको प्रतिवेदनले जनाएको छ। रविले भने आफू उक्त ठेगाना भएको व्यक्ति नभएको जिकिर गरेका छन्। यो मुद्दामा 7 जना सरकारी वकिलले बहस गर्दैछन्। आज खाजा ब्रेकपछि 7 मध्ये 4 जनाको बहस सकिएको छ भने 3 जनाको बाँकी छ। रवि लामिछानेको इन्कारी बयान गलत छ। यो संगठित रूपमा गरिएको अपराध हो। एक आपसमा मिलेर लगभग 29,000 निक्षेपकर्ताको पैसा डुबेको अवस्था छ, सरकारी वकिलले भनेका छन्। यसरी सहकारी ऐन विपरीत आफ्नो खातामा सहकारीबाट ऋण लिएर गैर कानुनी रूपमा आफूले चलाएको कारण थुनामा राखेर कारबाही हुनुपर्छ। यस्तै उनीहरूले हिजो रविलाई परिवारको जिम्मा लगाएकोमा पनि आपत्ति जनाएका छन्। थुनचेक बहस सुरु हुने बेलामा जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख प्रेमराज पौडेलले बहस नसकिँदै परिवारको जिम्मा लगाएको भन्दै न्यायाधीश प्रहलाद कुमार योगीलाई थुनचेक बहसको औचित्यमाथि नै प्रश्न उठाएका थिए। सरकारी वकिल कार्यालय स्रोतका अनुसार न्यायाधीश र रवि लामिछानेका वकिलले भने यस्ता प्रचलन पहिले पनि रहेको तर्क गरेका थिए। लामिछाने आफै हाजिर भएको र यसअघि पनि प्रहरीले नै रिहा गरेर पठाएकाले उनलाई परिवार र कानुन व्यवसायीकै जिम्मा लगाउनु उचित भएको तर्क गरेका थिए।